अनि कसैले राजीनामा दिए भने म त्यो खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले यो चाहिएको छ भने चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागे हुन्छ। यसलाई त रूपान्तरित पो गर्नुपर्नेछ। यसबाट त भाग्ने, यसबाट राजीनामा दिएर हिँड्ने, यो त म त कल्पनै गर्दिनँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
होइन, पार्टीमा त म यो सुरुदेखि नै भन्नुहोस् न, म जति बेला यो हामीले विद्रोह गरेर पार्टी बनायौँ, सुरुमै मेरो चाहिँ नि कमरेड माधव कुमार नेपालसँग एमसिसी पास गर्ने कि नगर्ने भनेर गम्भीर विवाद भइहाल्यो है। एमसिसी कुनै हालतले हामीले पास गर्नु हुँदैन थियो, उहाँले पास गर्ने ठाउँमा जानुभयो, एउटा मतभेद त्यो त छँदैछ मेरो। दोस्रो, अब त्यो सरकारमा जहिले पनि सहभागी हुनुपर्ने उहाँको लाइन आयो, जहिले पनि सहभागी हुनु पर्दै पर्दैन र कस्तो सरकारमा सहभागी हुने कस्तो सरकारमा नहुने त्यो कुरामा प्रष्ट भिन्नता हुनुपर्छ। हाम्रो एउटा वर्ग दृष्टिकोण हुनुपर्छ र वर्ग अडानका आधारमा यो खालका सरकारमा भाग नलिने, यस्तो खालको सरकारमा भाग लिने भन्ने हुनुपर्छ। यदि आफ्ना एउटा चाहिँ वर्गीय हितको आधारमा चाहिँ अगाडि बढ्न सक्ने शक्तिहरूको सरकार छ अथवा वामपन्थीहरूको सरकार छ, हामी सहभागी हुन सक्छौँ है। तर गैर वामपन्थीहरू, त्यसमाथि पनि दलाल पुँजीपति वर्गहरूलाई प्रतिनिधित्व गर्ने शक्तिहरूको सरकारमा सहभागी हुनु भनेको आत्मसमर्पण हो, विसर्जन हो। त्यसकारण हो त्यस्तो कुरामा हुनु हुँदैन भने मैले मान्नु भएन। यहाँसम्म कि चुनावमा सहभागी, चुनावमा साटन गर्न पुग्ने खालको अवस्था समेत भएन। मैले भनेको थिएँ विद्रोह गरेर जन्मेको यो पार्टी हो, देशव्यापी रूपमा जनताले यो पार्टीको अलग पहिचान के हो त्यो कुरो बुझ्न पाउनुपर्छ। अलग पहिचान बुझ्ने एउटै मात्रै आधार हो यो पार्टीका नीति, कार्यक्रम, कार्यदिशा, उसका कार्यशैलीहरू आदिहरूको बारेमा हामीले व्यापक जनताको बिचमा व्याख्या गर्न सक्यौँ भने मात्रै हाम्रो पहिचान यो हो भन्ने कुरो सिद्ध हुन्छ। अरूसँग मिसिएपछि त त्यसैको पहिचानले हामीलाई तान्छ। त्यसो हुनाले यो गर्नु हुँदैन भन्ने मेरो धारणा थियो, मान्नु भएन। अब काङ्ग्रेसका पछि लागेर गइयो। काङ्ग्रेसले अब चुनावमा हेर्नुहोस् तपाईँले देशव्यापी रूपमा धोका खायौँ भन्छ हाम्रो पार्टीका कार्यकर्ता, जसलाई सोध्नुहोस्। अहिले माधव नेपाल कमरेड आफैले भन्न बाध्य हुनुपर्छ हामीलाई धोका हो भनेर। धोका खाने किन गयो? धोका हुन्छ भन्ने त पहिले नै ग्यारेन्टी थियो नि। त्यसकारण हो यस्ता कुराहरूमा उहाँले चाहिँ ठिक बाटो लिन सक्नु भएन। त्यसले गर्दाखेरि अब कतिपय कुराहरूमा थिए, अब त्यसमाथि यो जनताको बहुदलीय जनवादको कुरा भयो होइन, यस्ता यस्ता कुराहरू। त्यसो हुनाले यी सबै कुराहरूको बारेमा हामीले समीक्षा गर्नुपर्छ, एकासमा बसेर कुराकानी गर्नुपर्छ र यी चिजहरू मिलाएर जाने। यी सबै सार्वजनिक भइसकेका विषयहरू छन्
पार्टीभित्र सङ्घर्ष गर्नुहुन्छ, पार्टी छोड्नु हुँदैन, यसको अर्थ।
होइन। पार्टी छोड्ने कुरा त म कल्पनै गर्दिनँ नि। त्यो पार्टी छोड्ने इत्यादि गर्ने भन्ने कुरा त मेरो डिक्सनेरीमा त्यस्तो शब्दै छैन। त्यस कारण म जुन पार्टीमा आएँ, सुरुमा जुन पार्टीमा म त्यसैमा लागेको थिएँ, यो विद्रोह गरेर जुन पार्टी बनाइयो, त्यो विद्रोह गरेर बनाएको पार्टीलाई त हामीले त बढी वैचारिक रूपले, राजनीतिक सैद्धान्तिक रूपले सुदृढ पो गर्नुपर्नेछ, यसलाई त रूपान्तरित पो गर्नुपर्नेछ। यसबाट त भाग्ने, यसबाट राजीनामा दिएर हिँड्ने, यो त म त कल्पनै गर्दिनँ। अनि कसैले राजीनामा दिए भने म त्यो खुरुक्क लगेर म राजीनामा दिएर हिँड्छु र कसैले यो चाहिएको छ भने चाहिएको छैन यो पार्टी भने आफै हिँड्न सक्छ। पार्टी सञ्चालन गर्न सक्ने क्षमता छैन, पार्टीमा बसेर काम गर्न सक्ने क्षमता छैन भने त्यस्ता मान्छेहरू आफै बाटो लागे हुन्छ। झलनाथ खनालले त्यस्तो काम जान्दैन।
अब नेकपा एमालेमा अहिले विद्यादेवी भण्डारीको चर्चा एकदमै चलिरहेको छ होइन? विद्यादेवी भण्डारीलाई तपाईँको समर्थन पूर्ण रूपमा छ भन्ने कुरा पनि चर्चामा आयो, किन समर्थन गर्नुहुन्छ?
मैले दुई चारवटा कुरा अगाडि सारेर उहाँले यस्तो भयो भने मेरो समर्थन हुन्छ भनेको छु। त्यो के हो भने अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले सबभन्दा ठुलो समूहका रूपमा विद्यमान छ, यो एउटा यथार्थ हो। त्यो ठुलो पार्टीले जबसम्म सबै पार्टीहरूलाई एकताबद्ध गरेर हामीले एउटा वामपन्थीहरूलाई एकताबद्ध बनाएर अगाडि बढाउनुपर्छ भन्ने सोचमा जबसम्म त्यो पार्टी पुग्दैन, वामपन्थी एकता हुँदैन। वामपन्थीहरूको बिचमा एकता भनेको पार्टी एकता भनेको होइन, मैले पार्टी एकता धेरै परको कुरा हुन्छ, तर वामपन्थीहरू कमसेकम एउटा मोर्चाबद्ध भएर मात्रै अगाडि आयो भने पनि हुन्छ नि। जस्तो अहिले नै संसदमा 132 सिट छ, वामपन्थीहरूको मात्रै होइन, उनीहरूसँग चारवटा सिट मात्रै अरू ल्यायो भने उनीहरूले बहुमत प्राप्त गर्छन् र सरकार बनाउन सक्छन्। त्यसो हुनाले त्यस्तो अवस्थामा उनीहरू सबै एकताबद्ध भयो भने त अहिले पनि वामपन्थी सरकार बन्न सक्छ नि। तर किन बनिरहेको छैन भन्दा वामपन्थी नेतृत्व, अझ मूल मूल नेतृत्वहरू जुन हुन् हो उनीहरूको बिचमा चाहिँ एकदम घाँटी कोराकोर होइन, यो खालको अवस्था रहेको हुनाले त्यो भइरहेको छ। त्यसो हुनाले अहिले अरू समूहहरूको भन्दा पनि निर्णायक भूमिका वामपन्थी एकता, एउटा बृहत् वामपन्थी एकता गर्नुको लागि भने के अरे नेकपा एमालेको भूमिका बढी महत्त्वपूर्ण हुन्छ हो। त्यसो हुनाले मैले के भने भन्दाखेरि विद्या कमरेडले यदि राजनीतिमा अब म साँच्ची नै सक्रिय भएर, यद्यपि त्यो राष्ट्रपतिको पोस्ट, उपराष्ट्रपतिको पोस्ट यो पनि राजनीतिक पोस्टै हो नि, त्यसमा गरेको काम चाहिँ अराजनीतिक काम होइन नि, राजनीतिक कामै उहाँले त्यहाँ पनि राजनीतिक काम गर्नुभयो। तर अझै म पार्टी राजनीतिमै सक्रिय हुन्छु भनेर उहाँ नेकपा एमालेमा आउने हो भने चाहिँ मैले के भनेको थिएँ भने ठिक छ, उहाँले आउने कुरा त्यस्तो अनौठो कुरा होइन, उहाँको मौलिक हकको कुरा हो, संविधानले ऐन कानुनले कतै पनि उहाँलाई आउनुबाट रोक्दैन, त ठिक छ उहाँ आउनुहुन्छ भने राम्रो कुरा हो। तर उहाँ आउने भनेको खालि अहिले एमालेको नेतृत्वले जुन पद प्राप्त गरेको छ त्यही पद प्राप्त गर्नेको लागि मात्रै पक्कै होइन होला। यदि त्यो होइन र नेकपा एमालेलाई अलि लचिलो पार्टीको रूपमा चाहिँ विकास गर्ने, सबै वामपन्थीहरूसँग पनि मिलेर जाने खालको एउटा अवस्थामा त्यो पार्टीलाई पुर्याउने, वामपन्थीहरूका बिचमा साझा आधारहरूमा एकताबद्ध गर्ने, एउटा साझा मोर्चा निर्माण गर्ने र आगामी चुनावहरूमा पनि त्यो ढङ्गले प्रतिस्पर्धा गरेर जान सक्ने हिसाबले चाहिँ नि म एमालेलाई त्यसरी खडा गर्छु भन्ने प्रतिबद्धताका साथ आउने हो भने त्यो चाहिँ बडो राम्रो कुरा हुन्छ, मेरो समर्थन हुन्छ। मैले त्यो भने हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेबाट धोका पाएपछि अहिले त आफ्नो घरमा खुम्चेर बस्नुभयो। उहाँले चाहिँ वाम एकता गर्न सक्नुहुन्छ भन्ने आश थियो तपाईँलाई?
होइन, त्यसरी व्यक्तिगत कुरा त यो होइन, मैले खालि उहाँको निजी क्षमतामाथि मात्रै यो आधारित भएर भनेको कुरा होइन। अब नेकपा एमालेलाई मैले समग्रतामा हेरेँ, समग्रतामा त्यो पार्टीलाई अब यो अहिले बहस विवाद पनि अलिअलि भइरहेको अवस्था छ। उहाँले आफै पनि भन्नुभयो कि म अब नेकपा एमालेमा सक्रिय हुन्छु, त्यो सक्रिय हुने मेरो उद्देश्य भनेको नेकपा एमालेको अध्यक्ष बन्ने हो भन्ने कुरा उहाँले खुलस्त पारिसकेपछि त त्यो ढङ्गले आउने हो भनेर अब एमाले उहाँलाई एक्सेप्ट गर्न त बाँकी छ नि त, त्यो एक्सेप्ट गरेर उहाँले मानौँ अब आउने महाधिवेशनबाट उहाँ साँच्चै नै अध्यक्ष बन्नुभयो भने चाहिँ त यो हिसाबले जानुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनमै हित हुन्छ भन्नलाई त्यो कोणबाट मैले चाहिँ भनेको हो। अब अहिले अब विद्या खमेड चाहिँ साँच्चै नै त्यो कोठामा सीमित भइसक्नुभयो, यो विश्लेषणसँग म त्यति सहमत छैन। एउटा राजनीतिक
उहाँको कमब्याक अझै बाँकी छ हैन?
मान्छेले म राजनीति गर्छु, सक्रिय हुन्छु भन्छ भने उसका लागि हजार बाटाहरू हुन्छन्, एउटा बाटो मात्रै हुँदैन। एमाले पार्टी सदस्य बन्नबाट उहाँलाई वञ्चित गरेको कुराले एउटा बाटो थुन्ने काम मात्रै गर्यो, त बाटो त थुप्रै हुन्छ। त्यसो
एमाले रहेन भने उहाँले वाम एकताको डोरी समात्न सक्नुहुन्छ त?
होइन, उहाँले एक्लै समातेर मात्रै त केही हुँदैन। यदि अब उहाँले नेकपा एमालेलाई त्यो ढङ्गले चाहिँ हिँडाउने, त्यो ढङ्गले दबाब दिएर अगाडि बढाउने जस्तो अवस्था सिर्जना भयो भने चाहिँ त्यसको एउटा भूमिका हुन्छ। हेर्नुहोस्, वामपन्थी आन्दोलन, वामपन्थी एकताको प्रयत्न।
यो समाजवादी मोर्चाको पनि विषय बेला बेलामा उठिरहेको छ। अहिले एकताको कुरा माओवादी र एकी समाजवादीको कुरा, विप्लवसँगको कुराहरू पनि उठिरहेको छ। यो सत्य हो त?
यो के अरे समाजवादी मोर्चाको कुरा गर्दा मेरो चाहिँ सुरुदेखि नै जुन दिन उहाँले गठन गर्ने कुराहरू गर्नुभयो त्यस दिन नै मलाई चाहिँ नि अलिकति त्यसप्रति मेरो लगाव रहेन, त्यसले धेरै प्र्याक्टिकल भूमिका खेल्छ भन्नेमा म सहमत भइनँ। त्यस कारणले अब म त्यो तपाईँहरूको घोषणा सभामा आउँदिनँ भने, तर प्रचण्डले मलाई फोन गर्नु, होइन झलनाथजी तपाईँ आउनु पऱ्यो, तपाईँ समेत भएर चाहिँ गर्नु पर्यो भन्नु। अनि मलाई नै कतिपय कुरा चित्त बुझेको छैन, अनि त्यो चित्त नबुझेको कुरो राख्न पाइन्छ भने चाहिँ म आउँछु, होइन भने त किन आउने र भने। अनि ठिक छ राख्नुहोस् न तपाईँको कुरा राख्नुहोस् भन्नुभयो। त्यो कारणले म गएँ, मेरो आफ्नो भनाइ पनि राखेँ त्यहाँ है। त मेरो चाहिँ भनाइ के हो भन्दाखेरि यति बेलामा सम्पूर्ण वामपन्थीहरू, ती वामपन्थीहरूमध्ये कतिपय वामपन्थीहरूले नेपालमा जनवादी क्रान्ति नै सम्पन्न भइसकेको छैन भन्ने धारणा राख्नुहुन्छ है। कतिपयले अब एक खालको एउटा परिवर्तन भयो भन्ने कुराहरू राखे पनि त्यो समाजवादी मोर्चा भन्ने कुराहरू मान्ने अवस्था कतिपयको छैन है। कतिपयको चाहिँ समाजवादी कार्यक्रमै बनाएको छैन, उनीहरूले समाजवादी कार्यक्रम नै अगाडि सारिसकेका छैन। अनि जसले समाजवादी कार्यक्रम नै अगाडि सारेको छैन उसले कसरी समाजवादी मोर्चामा गएर संलग्न हुने, यो खालको स्थिति छ। त्यसो हुनाले हामीले अहिले जस्तो हामी आफै पार्टी हामी वैज्ञानिक समाजवाद कि वैज्ञानिक समाजवाद भनिरहेछौँ नि, तर महाधिवेशन सम्पन्न भएको 13 महिना भयो, हामी आफैले पास गरेको समाजवादी कार्यक्रम समेत हाम्रो नेतृत्वले प्रकाशित गरेको छैन, होइन। अनि हामी नै समाजवादी हौँ कि होइनौँ भनेर भन्न त हाम्रो कार्यक्रम देखाउन सक्नु पऱ्यो, खोइ कार्यक्रम हो, त्यस्तो अवस्था छ। त्यसो हुनाले यति बेलाका जो वाम समूहहरू छौँ, वाम समूह पनि हुँदै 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 अहिले त झन्डै 2 दर्जन पुगेका छौँ। त ती वाम समूहहरू सबैलाई एक ठाउँमा ल्याउने हो भने साझा आधारमा ल्याउनुपर्छ। वामपन्थीहरूको बिचको साझा आधारमा हुने एकता त्यो कार्यगत एकता हुन्छ र त्यो चाहिँ वाम मोर्चा हुन्छ। त्यसलाई समाजवादी मोर्चा भन्नुभन्दा वाम मोर्चा भन्यो भने सबैलाई अटाउने खालको मोर्चा हुन्छ। अब भोलि गएर अरू सबै नै ठिक छ नि, अब हामी समाजवादी क्रान्तितर्फ जाने हो भन्ने ठाउँमा पुगेर समाजवादी मोर्चै बनाउनुहुन्छ भने त्यो चाहिँ राम्रो हुन्छ। त्यस्ता मान्छेहरू आफै बाटो लागे हुन्छ।